हरे कृष्ण दर्शकबिन राधे राधे। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। विक्रम सम्वत 2081 साल माघ 4 गते शुक्रबारको दिन आज र अंग्रेजी 17 जनवरी 2025। भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। आज शुक्रबार हो। शुक्रबारको दिन माता दुर्गाको पूजा गर्ने चलन छ। धार्मिक परम्परा अनुसार दुर्गाजीको पूजा गर्नाले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। ज्योतिष शास्त्र अनुसार आजको दिन कतिपय राशिको लागि निकै शुभ रहनेछ र कतिपय राशिका व्यक्तिले जीवनमा दुःखको सामना गर्नुपर्ने हुन सक्छ। आउनुहोस् जानौं आजको दिन कुन राशिलाई फाइदा हुन्छ र कसलाई सावधान रहनु आवश्यक छ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक। आज तपाईलाई कुनै ठूला व्यक्तिको सहयोग मिल्न सक्छ। घर जग्गा खरिद बिक्री सम्बन्धी अधुरा काम पूरा हुनेछन् आज। नकारात्मक, मानसिक शान्तिको लागि आफ्नो दैनिकी व्यवस्थित राख्नुहोस्। चुनौतीहरूको कारण आफ्नो मनोबल घट्न नदिनुहोस्, सामना गर्नुहोस्। व्यापार व्यवसाय, यदि तपाईँ साझेदारीको योजना गर्दै हुनुहुन्छ भने तुरन्त निर्णय लिइहाल्नुहोस्। कामदारले अतिरिक्त कामको कारण ओभर टाइम गर्नुपर्ने हुन सक्छ आज। प्रेम सम्बन्ध, परिवारका मानिसले आफ्नो जिम्मेवारीलाई शान्तपूर्वक पूरा गर्नेछन् आज। स्वास्थ्य आज राम्रो रहनेछ। जोखिमपूर्ण काम नगर्नुहोला आज। शुभ रङ केसरी, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक, आज मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। केही समयदेखि चलिरहेको स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ आज। नकारात्मक, यस समयमा पैसा लगानी गर्न हानिकारक हुनेछ। छोराछोरीबाट धेरै अपेक्षा राख्ने र प्रतिबन्ध लगाउनाले सम्बन्धमा तितोपन ल्याउन सक्छ। व्यापार व्यवसाय, आज तपाईले आफ्नो व्यवसाय विस्तार गर्न थप पैसाको व्यवस्था गर्नुपर्ने हुन सक्छ। विशेष गरी महिलाले काममा लक्ष्य हासिल गर्न सक्नेछन् आज। प्रेम सम्बन्ध, घर परिवारमा चलिरहेको मनमुटाव समाधान हुनेछ। सम्बन्धमा मधुरता आउनेछ। स्वास्थ्य, आज स्वास्थ्य राम्रो रहनेछ। काममा धेरै जिम्मेवारी लिनबाट जोगिनुपर्छ आज। शुभ रङ पहेँलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक, आज मन प्रसन्न रहनेछ। तपाईँको व्यक्तिगत काम आफै सम्हाल्ने प्रयास गर्नुहोला। आर्थिक गतिविधिमा सुधार आउनेछ। नकारात्मक, आर्थिक मामिलामा चिन्ता बढ्न सक्छ, तर यो छोटो समयको लागि रहन्छ। तनाव नगर्नुहोस्। नकारात्मक विचार र क्रोधबाट टाढा रहनुहोस् आज। व्यापार व्यवसाय, व्यवसायमा समस्या बढ्न सक्छ। मार्केटिङ सम्बन्धी काममा सुधार आउनेछ। प्रेम, घरमा सुख शान्ति र आनन्दको वातावरण रहनेछ। पुराना साथीसँग भेटघाट हुनेछ आज। स्वास्थ्यमा सजग रहनुपर्छ। धेरै व्यस्तताले थकान र टाउको दुखाइको गुनासो हुन सक्छ। शुभ रङ सुनौलो, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक, आज केही शुभ समाचार प्राप्त हुनेछन्। लगानीबाट अपेक्षित मुनाफा प्राप्त हुँदा मन प्रसन्न रहनेछ आज। नकारात्मक, दैनिक दिनचर्यालाई समय अनुसार व्यवस्थित राख्नु आवश्यक छ। केही अनावश्यक खर्च हुन सक्छ आज। करियरमा सजग रहनुपर्छ। व्यापार व्यवसाय, व्यवसाय विस्तार गर्ने योजनामा काम हुनेछ आज। प्रगतिको सम्भावना पनि छ। साझेदारी व्यवसायमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध, पारिवारिक वातावरण रमाइलो रहनेछ। मनोरञ्जनात्मक कार्यक्रम पनि गर्न सकिनेछ आज। स्वास्थ्य, शारीरिक तथा मानसिक तनावले थकान र ऊर्जाको कमी हुनेछ। शुभ रङ खैरो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक, सन्तानसँग सम्बन्धित शुभ समाचार पाउन सकिनेछ आज। तपाईले केही समयदेखि प्रयास गरिरहनु भएको काम आज सजिलै हुनेछ। नकारात्मक, आज बढी खर्च हुनेछ। आम्दानी राम्रो हुँदा समस्या आउने छैन आज। धेरै सोच्दा तपाईको समय बर्बाद हुन सक्छ। व्यापार व्यवसाय, आज कुनै अधुरा व्यापारिक काम पूरा हुन सक्छ। कुनै नयाँ योजना वा कामको थालनी गर्नको लागि समय अनुकूल रहेको छ। प्रेम सम्बन्ध, जीवनसाथीको सहयोगले घरको वातावरणमा सकारात्मक रहनेछ। स्वास्थ्य, स्वभावमा तनाव हुन सक्छ। ध्यान र योगमा बढी ध्यान दिनुहोस् आज। शुभ रङ गुलाबी, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैटौँ राशि कन्या राशि। नजिकको सकारात्मक, नजिकको साथीको सल्लाह तपाईको लागि वरदान साबित हुनेछ आज। केही उपलब्धि पाउन सक्नुहुनेछ। नकारात्मक, आज अरूको कुरामा ध्यान नदिनुहोस् र कुनै पनि समस्यालाई गहिरो बुझेर समाधान खोज्नुहोस्। व्यापार व्यवसाय, व्यवसायमा चुनौतीहरू आउनेछन्, तर त्रसित हुनुको सट्टा धैर्य र शान्तिका साथ समय बिताउनुहोस् आज। प्रेम सम्बन्ध, पति पत्नी बीचको सम्बन्ध मधुर रहनेछ। परिवारका सदस्यहरूबीच समन्वय रहनेछ। प्रेमी प्रेमिका बीच कुनै विषयमा विवाद हुन सक्छ आज। स्वास्थ्य आज राम्रो रहनेछ। ग्यास एसिडिटीको समस्याबाट बच्न पेटलाई सन्तुलन राख्नुपर्छ। शुभ रङ सेतो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक, आज समय राम्रो रहेको छ। परिस्थितिलाई राम्ररी बुझ्नुहोस्। रोकिएको आम्दानीको स्रोत पुनर्सुरु हुन सक्छन् आज। नकारात्मक, यस समयमा ठूलो हानिको सम्भावना छ। कुनै पनि किसिमको जोखिम नलिनु राम्रो हुनेछ। व्यापार व्यवसाय, आज केही समस्या आउनेछन्। रोजगारी भएका व्यक्तिहरूलाई नयाँ जिम्मेवारी मिल्न सक्छ आज। प्रेम सम्बन्ध, पति पत्नीको प्रयासले घरमा व्यवस्थित र अनुशासित वातावरण रहनेछ। स्वास्थ्य, अत्यधिक कामले स्वास्थ्यमा असर पार्न सक्छ। यस समयमा तपाईलाई शारीरिक र मानसिक आराम लिन जरुरी छ। शुभ रङ निलो, शुभ संख्या 3। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक, तपाईको आत्मविश्वासले तपाईका लागि नयाँ सम्भावनाहरू सिर्जना गर्नेछन्। परिवारमा शुभ कार्यको योजना बन्नेछ। खुसीको वातावरण रहनेछ। नकारात्मक, तपाईको घमण्ड र अत्यधिक आत्मविश्वासले पनि हानि पुर्याउन सक्छ तपाईलाई। बालबालिकाको समस्या सुन्नुहोस् र बुझ्नुहोस्। व्यापार व्यवसाय, व्यवसायमा लाभदायक स्थिति रहनेछ आज। नयाँ सम्झौताहरू हुनेछन् र लाभ पनि मिल्नेछ। प्रेम सम्बन्ध, जीवनसाथी र परिवारसँग किनमेल र रमाइलोमा समय बित्नेछ आज। प्रेम सम्बन्धले पारिवारिक अनुमोदन प्राप्त गर्न सक्छ। स्वास्थ्य, कुनै कारणले मानसिक तनाव रहनेछ। बेकारका कुराहरूबाट टाढा रहनुहोस् र समयमै आराम गर्नुहोस्। शुभ रङ आकाशी निलो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक, आज दिनभरि सकारात्मक र अनुशासित मनोवृत्ति रहनेछ। बुद्धिले लिएको निर्णयले राम्रो नतिजा दिनेछ तपाईलाई। नकारात्मक, आफ्नो बजेटको ख्याल गर्नुहोस्। चाडपर्वको किनमेलमा सूचीभन्दा बढी खर्च हुने सम्भावना छ। व्यापार व्यवसाय, व्यापारमा लापरवाही र अल्छी नहुनुहोस्। आफ्नो मनदेखि काम गर्नुहोस्। यस समयमा प्रगतिको सम्भावना पनि छ। प्रेम सम्बन्ध, पति पत्नीले एकअर्काको भावना बुझ्नेछन्, जसले गर्दा सम्बन्धमा घनिष्ठता बढ्नेछ। स्वास्थ्य, जोखिम मोल्नबाट जोगिनुहोला। आज चोटपटक लाग्न सक्छ। सावधानीपूर्वक सवारी साधन चलाउनुहोला। शुभ रङ रातो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक, आफन्त सम्बन्धमा चलिरहेको समस्या आज समाधान हुनेछ। कुनै समारोहमा जाने अवसर पनि मिल्नेछ। नकारात्मक, आफ्नो बजेटको पनि ख्याल गर्नुहोस्। समस्याहरू शान्तिपूर्ण रूपमा समाधान गर्नु उपयुक्त हुनेछ। व्यापार व्यवसाय, व्यवसायमा कडा परिश्रमको नतिजा राम्रो नतिजा मिल्नेछ। मार्केटिङको काममा बढी ध्यान दिनुहोस्। निजी काममा दबाब रहनेछ आज। प्रेम सम्बन्ध, परिवारका सदस्यको स्वास्थ्यमा चिन्ता रहनेछ। स्वास्थ्य, वायु सम्बन्धी समस्या र पेट सम्बन्धी समस्याले समस्या बढाउन सक्छ तपाईँको। शुभ रङ हरियो, शुभ संख्या 2। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक, सही समयमा सही निर्णय गर्नाले प्रगतिको सम्भावना हुनेछ। तपाईँको व्यक्तित्व र कार्य क्षमतामा थप सुधार आउनेछ आज। नकारात्मक, समयअनुसार निर्णय लिनुहोस्। हतारले तपाईँको व्यक्तिगत काम र सम्बन्धमा बाधा पुग्न सक्छ। व्यापार व्यवसाय, व्यापारिक दृष्टिकोणले समय सामान्य रहनेछ आज। उधारो रकम जम्मा गर्न आजको दिन राम्रो छ। प्रेम सम्बन्ध, पति पत्नी बीच राम्रो समन्वय रहनेछ आज। प्रेम सम्बन्धमा गलतफहमीका कारण समस्या आउन सक्छ। स्वास्थ्य, शारीरिक र मानसिक ऊर्जा सकारात्मक रहनेछ। शुभ रङ केसरी, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक, आज ग्रहको स्थिति राम्रो रहनेछ। विशेष व्यक्तिसँग भेटघाट र कुराकानी हुनेछ। नकारात्मक, तपाईँको महत्त्वपूर्ण सामान हराउने वा चोरी हुने सम्भावना छ आज। आफ्नो सामानको ख्याल आफै गर्नुहोला। व्यापार व्यवसाय, व्यवसायमा नयाँ प्रस्ताव प्राप्त हुनेछन्। राम्ररी सोचेर निर्णय लिनुहोला आज। प्रेम सम्बन्ध, पुरानो साथीभाइसँग अचानक भेट हुनाले मन प्रसन्न रहनेछ। वैवाहिक जीवन र प्रेम जीवन दुवैको लागि राम्रो दिन रहनेछ आज। स्वास्थ्य, क्रोध र तनाव र नकारात्मक परिस्थितिलाई आफूमा आउन नदिनुहोला आज। शुभ रङ पहेँलो, शुभ संख्या 5। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। र हजुरहरू कुन ठाउँबाट हेरिदिनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस् भनी आजको यस भिडियोबाट म बिदा माग्दछु। हरे कृष्ण।